नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज पनि विशेष अतिथिका साथमा पत्रकारिता जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्तित्व हुनुहुन्छ आज मसँग। त्यस्तै गरेर उहाँको जीवन सङ्गिनी नेपाली चलचित्र उद्योगमा प्रवेश गर्दै हुनुहुन्छ। नेपाली चलचित्र उद्योग उहाँका लागि सुखद रहन्छ या रहँदैन त्यो कुरा त चलचित्र प्रदर्शनमा आइसकेपछि थाहा हुने नै छ, तर गीत सङ्गीत रिलिज भइसकेपछि आशा चाहिँ जगाएको छ, एउटा आशा सम्भावना देखिएको छ उहाँमा। अब तपाईँले अनुमान गरिसक्नुभयो आज मसँग यो सेगमेन्टमा कुराकानी गर्न आज को हुनुहुन्छ भनेर। पक्कै पनि आज कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ ऋषि धमला, त्यस्तै गरेर उहाँकी जीवन सङ्गिनी एलिजा गौतम। उहाँहरूसँग गरिएको कुराकानीतिर अब लागौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
Thank you so much Shyamji.
अहिले व्यस्तता अति बढिरहेछ, टेलिभिजन पनि सञ्चालन गर्दै हुनुहुन्छ,
एकदम धेरै छ श्यामजी। हजुर, टेलिभिजन पनि आउँदैछ, अब रिपोर्टर्स क्लब नेपाल भयो, तपाईँलाई थाहा छ, रेडियो भयो, बिहानदेखि बेलुकासम्म साथीभाइसँग भेट्ने, कुराकानी गर्ने, धेरै थरीका मान्छेहरू आउँछ। रिपोर्टर्स क्लब नेपालमा बोलाइदिनु पऱ्यो, बहस गरिदिनु पऱ्यो भनेर विभिन्न जिल्लाबाट, गाउँपालिकाबाट, नगरपालिकाबाट मान्छेहरूको तपाईँको भिडभाडै हुन्छ बिहान रिपोर्टर्स क्लबमा।
अरूका पीडा सुनाउने थलो पनि भएको छ है त्यो ठाउँ।
हजुर हजुर, यो सबैको लागि, किनभने रिपोर्टर्स क्लब नेपाल जसरी स्थापना भयो, आजभन्दा 20 वर्ष अघि यसको स्थापना भएको हो। 20 वर्षदेखि लगातार जनताको बिचमा यो रहिरह्यो, जनसरकारको विषयमा यसले बहस गरिरह्यो, विभिन्न तर तबकाका व्यक्तित्वहरूलाई एकै ठाउँ राखेर बहस गरिरह्यो। त्यसैले गर्दा आज रिपोर्टर्स क्लब नेपाल सबै पक्षको एउटा साझा मञ्चको रूपमा रूपान्तरित भएको छ। श्यामजी,
अब बिहान 4 बजे 4:30 बजे उठेर रेडियोको कार्यक्रम भ्याउनका लागि अनि फेरि दिनभरि आफ्ना दैनिक कार्यक्रमहरू यति व्यस्त, घर परिवारका लागि उहाँले अलिकति समय बढी छुट्याउनुपर्छ जस्तो हजुरलाई लाग्दैन? अहिले
उहाँले दिन सक्ने जति दिइराख्नु भएको छ होइन, यति व्यस्त भएर पनि होइन, यति बिजी भएर नि मर्निङ 4 टु अब बेलुका 11 बजीसम्म बाहिरको बाहिर होइन, कहिलेकाहीँ त 12 बज्छ, उहाँले सकेसम्म दिइराख्नु भएको छ।
होइन, हजुर क्यानाडा हुनुहुन्थ्यो केही समय, अब नेपाल आउन जस्तो यहाँ हुँदाखेरि झन् बढी समय चाहिँ मेरो श्रीमानसँग पाउँछु, घर परिवारका सदस्यहरूसँग पाउँछु भनेर त्यसले पनि त तानेको थियो होला नि त।
हजुर हजुर,
यहाँ आइसकेपछि यहाँ सबै उता छोडेर आएँ होइन, डिस्टेन्समै रहन थियो भनेदेखि त म क्यानाडा नै रहँदाखेरि ठिक हुन्थ्यो भने त्यस्तो मनमा कहीँ कतै।
होइन एउटा हस्बेन्ड वाइफ भन्ने बित्तिकै, बुढाबुढी भन्ने बित्तिकै 24 घन्टा सँगै भएर त हुँदैन नि त होइन।
अहिले राष्ट्रका प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँ अन्तर्वार्ता दिनहुँ गरिराख्नुहुन्छ, सिनेमा निर्माणमा हात हाल्नुभयो, एउटा कलाकारलाई पनि विश्वास जित्न सक्नु भएन, उसलाई कन्भिन्स गराउन सक्नु भएन, कारण के?
होइन होइन, यो चलचित्रमा मैले एलिजा गौतमलाई एकदम स्वतन्त्र भएर काम गर्नको लागि अधिकार दिएको हुँ।
त्यस्तो हो, त्यस्तो हो। हजुर,
को हिरोसँग खेल्ने, कसरी तपाईँले यो चलचित्र बनाउने तपाईँकै हातमा छ भनेर मैले भनेको छु उहाँलाई। म त उहाँको एउटा सहायक भएर मात्रै काम गरेको चलचित्रमा मैले समय दिनै पाएको छैन।
ए भनेपछि हजुर
होइन, मैले हस्तक्षेप गर्दै गरिनँ। तपाईँ सत्यजीलाई सोध्नुहोस्, हाम्रो चलचित्रको निर्देशक,
हजुर,
हजुर,
उहाँले जो जो ल्याउनु भयो त्यसलाई नै मैले चाहिँ ल ओके, किनभने मेरो सोच के थियो भन्दाखेरि उहाँहरूले आफै फिल्म बनाउनुपर्छ, आफै कलाकारहरू छान्नुपर्छ, अनुरागमा को को अभिनय गर्ने, को को अभिनय गर्दा चलचित्र राम्रो हुन्छ भने त उहाँहरूको उत्तरदायित्व र जिम्मेवारी हो नि त।
होइन हामीले
मैले त्यसमा हस्तक्षेप गर्न मिल्दैन, किनभने चलचित्र क्षेत्रको म विज्ञ होइन नि
भोलि राम्रो बनेन भने चाहिँ तिमीहरूले मसँग सोधेनौ भनेर प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न त?
श्यामजी। अब चलचित्र राम्रो बनेको छ भन्ने मेरो निष्कर्ष छ प्रदीपजी, मैले चलचित्र हेरेको छैन।
जस्तो भोलि नचल्दाखेरि यो चिज यो चिज चाहिँ मसँग यो कुरा मसँग सोधेको भए मैले दिने चाहिँ तिमीहरूलाई सजेसन यो हुन्थ्यो, राम्रो हुन्थ्यो, तिमीहरूले किन मसँग सोधेनौ त्यति बेला?
होइन, केही कुराहरू आउन सक्छ, किनभने चलचित्रमा मेरो नाम जोडिसकेको छ, ऋषि धमलाले चाहिँ बनाएको चलचित्र भनेर मान्छेले भन्न थालिसकेका छन् होइन।
बढी विश्वास चाहिँ गरेँ मैले तिमीहरू। हजुर भन्न थालिस्।
तर यो चलचित्रको निर्माता भनेको मेरो सासू आमा र सासू बुवा, के अरे ससुरा बुवा हो, भरत गौतम र गीता गौतम हो। तर पनि मेरो यसमा अलिकति लगानी छ एलिजा गौतमको लागि। उहाँले के भन्नु भन्दाखेरि म चलचित्र क्षेत्रमा जान्छु, राम्रो अभिनय गर्छु, चलचित्र बनाउँछु भनेपछि ल जानुहोस्, गो हेड, तपाईँलाई मेरो सहयोग र समर्थन छ, तपाईँ राम्रो किसिमको चलचित्रमा प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस् भनेर मैले उहाँलाई सहयोग गरेको हुँ। त्यसैले गर्दाखेरि उहाँले म चलचित्र बनाउँछु भनेर प्रस्ताव ल्याउनु भयो, मैले बनाउनुहोस् भने, तर को को राखौँ चलचित्रमा, कसलाई हिरो बनाउने भनेर उहाँले अहिलेसम्म मलाई सोध्नु पनि भएन, मैले पनि उहाँलाई सुझाव दिएको छैन। उहाँलाई मैले पूर्ण रूपमा स्वतन्त्र रूपमा तपाईँ राम्रो चलचित्र बनाउनुहोस्, यो चलचित्रलाई मेरो सक्दो सहयोग र समर्थन छ भनेर भनेको छु।
प्रेसर कतिको छ उहाँ जस्तो तपाईँलाई सम्पूर्ण जिम्मेवारी तपाईँहरूलाई दिनुभयो, राम्रो सिनेमा चाहिँ तिमीहरूले नै बनाउनुपर्छ है भनेर विश्वास गर्नुभयो।
हजुर
अब यो हाइटमा पुगेको आफ्नै जीवनसाथी होइन, दुनियाँले कसरी के गर्नुपर्छ भनेर सजेसन लिइरहेको हुन्छ होइन, धेरै मान्छेले अब यसमा के गर्ने होला ऋषिजी भनेर सुझाव सल्लाहहरू लिइरहेको हुन्छ।
हजुर
घरमै त्यो सदस्य चाहिँ आफ्नो परिवारमा हुँदा हुँदै पनि नसोधीसँग काम गर्दाखेरि बिग्रिहाल्यो भनेदेखि गाली पो पाइन्छ कि अब्जस पाइन्छ कि बढी भने अहिले अब रिलिजको मिति नजिकिँदै जाँदाखेरि प्रेसर कतिको बढ्दो रहेछ यहाँ?
हजुर, प्रेसर त भइ नै हाल्छ होइन, त्यो त अब फेसमा जति नदेखे पनि भित्र आफूलाई त्यति छ। तर मलाई चाहिँ लाग्छ राम्रो बनेको छ कन्टेन्ट होइन। अनि
उहाँको मन सबभन्दा त उहाँको मन जित्नु भयो कि दर्शकको त आफ्नो ठाउँमा छँदैछ, तर अझै
मेन कुरो उहाँको भन्दा नि दर्शकको मन जित्नु ठुलो कुरा हो।
अझ दर्शकको मन जित्न ठुलो उहाँको भन्दा।
हजुर, मेरो लागि दर्शक भगवान्भन्दा ठुलो कुरा।
जस्तो अहिले नि हजुरले नेपाली चलचित्र उद्योगलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन भएको छ हजुरको? जस्तो सिनेमा नजिकबाट तपाईँ?
भएको छ श्यामजी, किनभने तपाईँले पनि सिनेमा सम्बन्धी धेरै कार्यक्रम चलाउनु भएको छ होइन।
हजुर
नेपालको चलचित्र क्षेत्रलाई, गीत र सङ्गीतको क्षेत्रलाई राम्रोसँग बुझेको, अनुभव गरेको व्यक्ति हुनुहुन्छ तपाईँ, अध्ययनशील व्यक्ति पनि हुनुहुन्छ।
हजुर,
तर पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा व्यापक रूपमा ड्रास्टिक चेन्ज भएको छ, आमूल परिवर्तन भएको छ र नेपाली जनताहरू हलमा गएर चलचित्र हेर्न थालेका छन्। तपाईँ 1 वर्ष 2 वर्ष अघिदेखिको र अहिलेको नेपाली चलचित्र क्षेत्रको बजारलाई विश्लेषण गर्नु भने 5 वर्ष अघि हलमा गएर चलचित्र हेर्ने मान्छे कति थियो नेपाली?
धेरै कम थियो। अहिले त फेरि
2 वर्ष अघि कति थियो? 1 वर्ष अघि कति थियो? आज कति भयो? आज हत्तै बढेको छ।
एक दिनकै कलेक्सन पनि, एक दिनकै कलेक्सन 1 करोड भनेर आइरहेको हुन्छ।
तपाईँ राम्रो चलचित्र बनाउनु भयो भने श्यामजी, अब नेपाली चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्र हेरेर चाहिँ मनोरञ्जन लिनुपर्छ भन्ने दर्शकहरू धेरै बढेका छन्, हत्तै बढेका छन्। तर त्यसलाई म्यानेजमेन्ट गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, निर्माता निर्देशकले, कलाकारहरूले राम्रो अभिनय गर्नु पर्यो, कथावस्तु राम्रो आउनु पर्यो कन्टेन्टमा। नेपाली चलचित्र अब तपाईँको सङ्ख्या मात्रै बनाएर हुँदैन। म भन्छु वर्षमा एउटा चलचित्र बनाउनुहोस् निर्माता र निर्देशक, तर उत्कृष्ट चलचित्र बनाउनुहोस्। हामी कहाँ 500वटा चलचित्र बन्छ, 200वटा चलचित्र बन्छ, अनि हेर्ने मान्छे थोरै छन्, अनि होडबाजी छ, चलचित्र बनाउनेहरूको छ नि प्रतिस्पर्धा छ, तीव्र प्रतिस्पर्धा। तर छनौट गर्नुहोस्, देशको विकास र समृद्धिको कुरा, देशमा भएका विभिन्न कुरीति विकृति विसङ्गतिको कुरामा चलचित्र किन बन्दैन जति बन्नुपर्ने हाम्रो देशमा? राजनीतिक घटनाक्रममा हाम्रो देशमा धेरै परिवर्तन भयो नि, तपाईँलाई थाहा छ, 3वटा क्रान्ति भयो नि।
होइन,
सुन्नुहोस् न, मैले चलचित्र कुरा गरेँ।
यो चिज त जस्तो आफैले पनि सिनेमा निर्माण गर्दाखेरि जस्तो उहाँको इन्ट्रेस्ट एउटा थियो भनेदेखि यो विषयवस्तुमा बनाउन त सिनेमा तिम्रो खेल्ने रहरै छ भने कुरीति विसङ्गतिहरू विरुद्ध यो कन्टेन्ट मसँग छ, यो थिममा मैले यो देखाएको छु, यो यसलाई चाहिँ सुधार्न चाहिँ जरुरी छ है, मेरै नाम जोडिसकेपछि यो विषयवस्तुमाथि सिनेमा बनाउन त भनेर।
श्यामजी, आज तपाईँ मार्फत म एकदम खुलासा गर्न चाहन्छु, एलिजाजीले जुन किसिमको चलचित्र बनाउनु भएको छ अनुराग, यो नेपालको अहिलेको पुस्तालाई भनियो भने गीत र सङ्गीतमा एकदम रमाउने जुन पारखी छन् त्यसको लागि यो उत्कृष्ट चलचित्र
हजुर,
म्युजिकल लभ स्टोरी हजुर।
हो, म्युजिकल लभ स्टोरी हो। तर अब आगामी दिनमा यदि मैले चलचित्र बनाएँ भने म एउटा यस्तो चलचित्र बनाउँछु समाजका 3 करोड जनताको मन र मस्तिष्कमा बस्ने, देशको हरेक आर्थिक, सामाजिक, राजनीतिक, कूटनीति, सांस्कृतिक सबै कुराहरू समेटेर देशका सबै सर्वमान्य व्यक्तित्वहरूले, सर्वस्वीकार्य व्यक्तित्वहरूले, राष्ट्रपतिदेखि प्रधानमन्त्री, सबै पोलिटिकल पार्टीका नेताहरू, समाजका विभिन्न तर तबकाका व्यक्तित्वहरूले गएर चलचित्र हेर्नुपर्छ। त्यो चलचित्र यसले देश र जनताको परिवर्तनको एजेन्डालाई आत्मसात गरेको छ र भनेर हेर्न एकदम बाध्य पार्ने चलचित्र बनाउनु पर्छ भन्छु म। किनभने हाम्रो देशमा सुन, भोक्सी प्रथा छ, भोक्सी प्रथा छ, धेरै चलचित्र बन्यो, यो मोलिस्टिक छ श्यामजी, सुन्नुहोस् एकदम क्लियर कट।
बनाए भने भन्नुभयो नि, बनाए भने भन्नुभयो नि हजुरले। हजुर,
अब बाल विवाह हुन्छ, त्यसलाई रोक्नको लागि कति चलचित्र बने हाम्रो देशमा? बाल विवाह रोक्नको लागि, दाइजो प्रथा रोक्नको लागि कति चलचित्र बने हाम्रो देशमा? होइन, समाजमा अझै पनि कस्तो किसिमको कुरीति छ त्यसलाई रोक्नको लागि कति चलचित्र बने? र राजनीतिक घटनाक्रममा हाम्रो देशमा चाहिँ 3वटा व्यवस्था परिवर्तन भयो, त्यो व्यवस्थाका परिवर्तनका नायकहरूको बारेमा चलचित्र बन्न सके कि सकेन? तपाईँलाई थाहा छ, एक दिन एउटा व्यक्तिले चाह्यो भने देशमा धेरै परिवर्तन र विकास गर्न सक्छ, भ्रष्टाचार अन्त्य गर्न सक्छ, सुशासन दिन सक्छ, तर त्यस्तो किसिमको चलचित्र अवेरनेस ल्याउने जनचेतनामूलक चलचित्र बने कि बनेन?
बन्यो कि बनेन?
त्यसैले अब समाजमा विकास यदि चाह्यो भने, एउटा राजनेताले चाह्यो भने 5 वर्षमा, 10 वर्षमा, 3 वर्षमा, 1 वर्षमा देशलाई आमूल परिवर्तन गर्न सक्छ भन्ने चलचित्र अब बनाउने किन बनाउने? उदाहरणीय अनुकरणीय चलचित्र बनाउने किन बनाउने? हामीले खालि अब 50 लाख हाल्यो, 1 लाख करोड हाल्यो, होइन, लगानी गर्यो, चलचित्र बनायो, त्यो चलचित्र चाहिँ 2-4 महिना चर्चाको विषयवस्तु बन्छ, सिद्धियो।
सिद्धियो।
त्यस्तो चलचित्र बनाउने आउने पुस्ताले 50औं वर्षमा ओ फलानु चलचित्र जसले देश र जनताको चाहिँ स्पष्ट रूपमा तस्बिर चाहिँ उतारेको थियो, वाह वाह, त्यो तस्बिरलाई सम्झिरहने पुस्तालाई हामीले आत्मसात गरेर चलचित्र बनाउनु पर्छ।
बनायो भने भन्नु जस्तो त्यो खालको सिनेमा चाहिँ अब चाहिँ मेरो इच्छाको लागि म मेरो रहर बनाउँछु भने
म बनाउँछु। अब एउटा कुनै चलचित्र बनाएँ भने म तपाईँलाई साक्षी राखेर भनेको छु श्यामजी, यस्तो चलचित्र बनाउने छु 3 करोड नेपालीको मुहार परिवर्तन गर्ने, समाजमा डाँसडुक चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने र चलचित्र हेरेर चलचित्रमा छ नि भएका विषयवस्तुलाई मान्छेले आत्मसात गरेर आफूलाई सुधार्ने।
त्यो चलचित्र बनाउन, त्यो सिनेमा बनाउनका लागि
गल्ती सुन्नुहोस् न, मान्छेले समाजमा धेरै गल्ती गरेको हुन्छ नि, हरेक मान्छे चाहिँ सबै सज्जन हुन्छन्, इमान्दार हुन्छन् भन्ने छैन नि।
छैन,
मान्छेहरू विकृतिमा लागेका छन् नि, गलत काम गर्नेहरू पनि समाजमा छन् नि, तिनीहरूलाई शिक्षा दिने। त्यो चलचित्र हेरिसकेपछि त्यो चलचित्रको विषयवस्तुलाई उसले छ नि निहालिसकेपछि ओहो अब मैले गल्ती गर्नुहुन्न है, मैले आफूलाई सुधार्नुपर्छ, त्यो चलचित्रले त्यो सन्देश दिएको छ भन्ने किसिमको मार्मिक र एकदम सबै नेपालीको मनमा बस्ने चलचित्र बनाउनुपर्छ।
जस्तो त्यो सिनेमा बनाउनका लागि यो सिनेमाको व्यावसायिक सफलताले केही अर्थ राख्छ
राख्छ अनुराग हाम्रो लागि चलचित्र बजारमा जसरी आउँदैछ यो मेरो लागि अग्नि परीक्षा पनि हो। यो चलचित्र सफल भयो भने ऋषि धमलाले
भनेपछि उहाँ एलिजाजीका लागि पनि यो चलचित्र सफल भयो, सुपरहिट भयो भनेदेखि त ठुलो अर्थ राख्ने भयो अर्को
होइन, उहाँको लागि मैले भनेको छु
हजुर।
सिनेमामा काम गर्नका लागि, बनाउनका लागि। तपाईँका लागि अझै अर्को तपाईँको सोचको सिनेमा बनाउनका लागि यो सिनेमा गरिदिनु पर्यो।
बाटो मार्ग प्रशस्त गरिदिने भयो।
हजुर।
अब आउने यात्रा मेरो तय हुने भयो। राम्रो चलचित्र बन्यो भने यो चलचित्र अनुरागमा सबैको छ नि भावना समेट्यो भने सबै चाहिँ युवा पुस्ताका पारखीहरू गएर यो चलचित्र हेरिदियो भने मलाई त्यसले आत्मबल बलियो बनाउँछ। अनुरागले एलिजाजीलाई पनि त्यसले तपाईँको चाहिँ आगामी दिनमा नेपाली चलचित्र क्षेत्रमा जमेर अभिनय गर्नको लागि बाटो खोलिदिन्छ त्यसले।
अहिलेको युवा पुस्ताको माया भनेको एलिजाजीका लागि भयो।
हजुर
तपाईँको दर्शक त फेरि अहिलेको जेनेरेसनको दर्शक होइन नि त, जुन सिनेमा, जुन कन्सेप्टको सिनेमा तपाईँको बनाउने सोच गर्दै हुनुहुन्छ ती दर्शकहरूलाई त हलसम्म आकर्षित गर्नका लागि
होइन, युवा पुस्ताहरू छन् श्यामजी, देशको हरेक घटनाक्रममा निकट भएर काम गर्ने छन्, अध्ययनशील छन् युवा पुस्ता। युवा पुस्तालाई तपाईँ नजरअन्दाज नगर्नुहोस्। अहिलेको पुस्ता झन् आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रममा यति आश्वस्त छन्, यति विश्वस्त छन्, यति अध्ययनशील छन्, यति सूचनामूलक चाहिँ चलचित्र बनोस् भन्ने पक्षमा छन् उनीहरू। उनीहरू यति तपाईँको छन् देशको विकास र प्रगति र उन्नतिमा यति क्रियाशील छन् अहिलेका युवा पुस्ताहरू। हाम्रा पाका र वरिष्ठ नेताहरूभन्दा पनि, देशका नेतृत्वकर्ताभन्दा पनि युवा पुस्ताहरू एकदम सचेत छन्, खबरदारी गरिरहन्छन्। मलाई भन्छ ऋषि धमला चाहिँ जनता जान चाहन्छ, यस्तो काम गर्नुहोस् भनेर।
काम सत्यलाई स्क्रिप्ट सुनाइसकेपछि, जस्तो सत्यराज निर्देशक छान्दाखेरि अलिकति व्यावसायिक रूपमा आफ्नो परिचय बनाइसकेको स्थापित निर्देशकसँगै म चाहिँ काम गर्नुपर्छ है, त्यो काम गरेँ भनेदेखि अझ म छिटो चाहिँ स्थापित हुन्छु भन्ने तपाईँलाई कहीँ कतै लाग्यो कि लागेन?
हजुर। त्यस्तो लागेन मलाई।
उहाँलाई विश्वास गर्ने आधार हुन्छ नि ट्याक्क, अब सत्यले राम्रो काम गर्छ हो, चिफ असिस्टेन्ट डिरेक्टर हो, धेरै अगाडिदेखि म सत्यलाई चिन्छु, उसको क्षमता नजिकबाट बुझेको छु मैले, तर जति मैले बुझेको छु सत्यलाई मन
हजुर हजुर। उहाँको कन्सेप्ट सुनेपछि उहाँले जुन अब हजुर। उहाँले मेरो मन जित्नुभयो। हजुर हजुर।
काम गरेको यो काम मैले असिस्टेन्ट यो गरेको थिएँ भनेर भन्दाखेरि त्यसले खासै ठुलो अर्थ चाहिँ राख्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या, एउटा क्याप्टेन नै छान्नका लागि।
उहाँको अगाडिदेखिको हजुर हजुर हजुर। होइन, उहाँको जुन मैले कन्सेप्ट मैले सुनेँ होइन, उहाँको जुन एउटा उहाँलाई पनि एउटा आफूले एउटा डाइरेक्सन गर्न मन रहेछ, उहाँलाई पनि एउटा उहाँको ड्रिम प्रोजेक्ट रहेछ, अनुराग लिएर आउनु भएको थियो होइन। अनि उहाँको सुन्दाखेरि चाहिँ म एकदम हुन्छ नि वाउ एक्साइटेड भएँ क्या, यस्तो राम्रो कन्सेप्ट, यस्तो राम्रो छ होइन। अनि उहाँको अगाडिदेखिको काम, उहाँको सबै ब्याकग्राउन्ड मैले बुझेर उहाँलाई मैले ओके गरेर म अगाडि बढेको।
एलिजाजीलाई जस्तो अहिले नेपाली जस्तो हिरोइनहरूमा जस्तो 10मा चाहिँ मार्क्स दिनु पऱ्यो भने कति दिनुहुन्छ?
अब त म मेरो श्रीमतीको नाताले त नम्बर 1 मै हेर्छु उहाँलाई, एलिजा गौतमलाई होइन।
हजुर
अब उहाँसँग जुन किसिमको अभिनय गर्ने कला छ होइन, अब बोल्ने कला पनि पछिल्लो समय एकदम पर्फेक्ट हुनुभएको छ उहाँ होइन। आफूलाई एकदम तिखारेर निखारेको जुन किसिमको व्यक्तित्व बनाउन कोसिस गर्नुभएको छ, त्यसले गर्दाखेरि अब मैले त एलिजा गौतमलाई 100मा 100 दिनुपर्छ नि
त्यस्तो भन्न मिल्दैन, 100मा 100 दिन मिल्दैन।
होइन, हजुरले त्यो भनिरहँदाखेरि दर्शकहरूले त्यो चिज कति पत्याउने,
होइन। होइन, दर्शकहरूले अब उहाँलाई विश्वास गर्ने नगर्ने दर्शकहरूको हातमा हो, तर
होइन।
तर हजुरले आफूले त विश्वास गर्न पाए।
मेरो कुरा मैले गरेँ। तर समग्र रूपमा म भन्छु नेपाली चलचित्र क्षेत्रमा तपाईँले 10 जनामा एलिजा गौतमलाई कुन स्थानमा राख्नुहुन्छ भनेर तपाईँले भन्नुभयो नि, मेरो चाहना त मेरो श्रीमती नम्बर 1 नै हो नि।
हजुर।
तर दर्शकहरूले उहाँलाई हेर्छ आगामी दिनमा, दर्शकहरूले उहाँलाई मूल्याङ्कन गर्ने हो, त्यो जनताको हातमा छ एलिजा गौतम के भन्ने कुरा। तर म के भन्छु, मेरो श्रीमतीको नाताले उहाँ नम्बर 1, तर नेपाली चलचित्र क्षेत्रमा लागेका धेरै नायिकाहरू छन्, म सबैलाई सम्मान गर्न चाहन्छु जसले नेपाली चलचित्र क्षेत्रलाई आज यो ठाउँमा ल्याउनु भयो, यो ठाउँमा ल्याउनु भयो। सयौँ नायिकाहरूको भूमिका छ नेपाली चलचित्र क्षेत्रलाई यो ठाउँमा ल्याउने, यो परिस्थितिमा ल्याउने।
त्यसैले म सबै नायिकाहरूलाई सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु।
होइन, अझ धेरै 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 धेरैले अहिले के भने धेरैले अहिले के भन्छन् भने जस्तो एलिजाजी नेपाली चलचित्र उद्योगमा प्रवेश गरिसकेपछि, नायिकाको रूपमा आइसकेपछि ऋषिजीले नेपाली चलचित्र उद्योगलाई हेर्ने दृष्टिकोण अनि नायिकाहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन आएको छ भन्ने कुराहरू पनि आउँछ।
अहिले पछिल्लो पुस्तामा पनि धेरै राम्रा नायिकाहरू आउनु भएको छ।
त्यो हो र होइन नि?
होइन, म सुरुदेखि नै नेपाली चलचित्र क्षेत्रलाई सम्मान गर्ने मान्छे हुँ श्यामजी।
तपाईँ जस्तो हो
मैले पत्रकारिता सुरु गर्दाखेरि त्यतिखेर 2048 सालपछि पनि मैले धेरै कला क्षेत्रका मान्छेहरूको अन्तर्वार्ता लिएको छु। भुवन केसीदेखि लिएर शिवश्रेष्ठदेखि लिएर हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठदेखि लिएर सबैको लिएको छु मैले।
लिन बाँकी त कुनै हुनु होला र यहाँ?
निरसादेखि लिएर त्यतिखेर चाहिँ नेपाली चलचित्र क्षेत्र अत्यन्त माया गर्ने होइन, धेरै नायिकाहरू मिथिला शर्मादेखि लिएर गौरी मल्लदेखि लिएर जसले चलचित्र क्षेत्रमा नेपालमा धेरै काम गर्नुभयो, कैसा मानन्ददेखि लिएर छ नि पुरानो पुस्ताका एकदम सशक्त नायिकाहरू होइन, जसले तपाईँलाई थाहा छ वसुन्धरा भूषाल जस्तो होइन, परिपक्व अभिनेत्री होइन, नेपाली चलचित्रले राम्रो मान्छे पाएको हो नि त, नपाएको त होइन, तपाईँलाई थाहा छ।
हजुर,
अब तृप्तिदेखि लिएर
तृप्ति नाटकर।
धेरै छ नि पुराना पुस्ताको कुरा गर्दाखेरि होइन। त्यसले गर्दाखेरि म सबै नायिकाहरूलाई, तपाईँलाई थाहा छ अब नेपाली चलचित्र क्षेत्रको इतिहासै कुरा गर्ने हो भने नि धेरै राम्रा मान्छेहरू यो चलचित्र क्षेत्रमा छन्, काम गर्ने छन्, यो क्षेत्रलाई एकदम राम्रो बनाउने, समय सापेक्ष बनाउने, जनताको मनमा बस्न सक्ने चलचित्र बनाउने नायिकाहरू, अभिनय गर्ने नायिकाहरू छन्। म सबै नायिकाहरूलाई सम्मान गर्न चाहन्छु। अहिलेको पुस्ताको त चर्चित र एकदम लोकप्रिय नायिकाहरू पनि छन्।
हजुर
एलिजा गौतमको त अहिलेको अवस्थामा भन्दा त भर्खर आउनु भएको छ, तर पनि मैले समग्र रूपमा ती नायिकाहरूलाई म सम्मान गर्न चाहन्छु।
हजुर,
र एलिजा गौतमले पनि सबैसँग सिक्नुपर्छ। कोही पनि मान्छे कहिले पनि पर्फेक्ट हुँदैन श्यामजी। मलाई एकजना विद्वानले भनेको कुरा, एकदम प्रोफेसर, बौद्धिक प्रोफेसरले भनेको कुरा, इन्टेलेक्चुअल फिगरले भनेको कुरा अहिले पनि याद आउँछ। मान्छे जन्मिसकेपछि मृत्यु नहुन्जेलसम्म ऊ सिकिरहेको हुन्छ, आर्यघाटमा नपुगुन्जेलसम्म उसले नयाँ कुरा आफूलाई मनमा राखेर अध्ययन गरिरहेको हुन्छ। पत्रकारिता पेसा पनि जहिले पनि सिकिरहने पेसा हो।
सिकिरहने पेसा।
म पत्रकारितामा पोख्त छु, पर्फेक्ट छु भनेर कहिले पनि भन्दैन। आजको दिनमा पनि तपाईँको कार्यक्रममा ऋषि धमला बोलिरहँदाखेरि म पत्रकारिता सिकिरहेको छु। म पत्रकारिताको विद्यार्थी हुँ
कुनै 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 दिन लाग्यो यहाँलाई म पत्रकारिता गरेर मैले गल्ती गरेछु भन्ने चाहिँ कुनै दिन त्यस्तो?
लागेको छैन। मैले आजसम्म जुन किसिमले पत्रकारिता गरेको छु, मैले पुरानो पुस्तालाई धेरै सम्मान गर्छु। वरिष्ठ पत्रकारहरू जसले यो समाजको परिवर्तनमा नेपाली सञ्चार क्षेत्रमा योगदान गर्नुभएको छ, सञ्चार उद्यमीको रूपमा आउनुभएको छ, उहाँहरूलाई म स्याल्युट गर्छु। उहाँहरूको मार्गनिर्देशन नै म पछ्याइरहेको छु। त्यसैले गर्दाखेरि पत्रकारिता मैले जे गरेको छु सोच विचार गरेर, पत्रकारिता मैले जे गरेको छु समय सापेक्ष जनचाहना अनुसार, पत्रकारितामा मैले जुन किसिमको नीति अवलम्बन गरिरहेको छु, उहाँहरूको पुरानो पुस्ताको र नयाँ पुस्ताको फ्युजन छ नि, त्यसलाई सँगै लिएर जानुपर्छ भन्ने पक्षमा छु म।
कार्यक्रम पेज 3 को निर्धारित समय सकिन लाग्यो।
Thank you so much. यो कार्यक्रम पेज थ्रीमा
अन्तिममा एलिजाजी के भन्न चाहनुहुन्छ तपाईँको सिनेमा अनुरागको पर्खाइमा रहनुभएका दर्शक अनि हाम्रो कार्यक्रम पेज 3 हेर्ने दर्शकहरूलाई?
हजुर हजुर, फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद होइन, हजुरको कार्यक्रममा आएर धेरै कुराहरू सेयर गर्न पायौँ हामी दुईजनाले। अनि सबैजना दर्शकहरूलाई म के भन्न चाहन्छु भने साउन 25 गते अनुराग आउँदैछ, हजुरहरूले हलसम्म गएर हेरिदिनु होला, कस्तो लाग्छ एउटा हजुरहरूको सुझावको लागि म प्रतीक्षामा हुनेछु। अनि अनुरागको फेरि अर्को सङ्ग हामी चाँडै नै रिलिज गर्दैछौँ, हजुरहरूले हेरिदिनु होला। यस्तै माया साथ आशीर्वाद सधैँ पाइराखौँ। धेरै धेरै धन्यवाद।
पेज थ्री जस्तो लोकप्रिय कार्यक्रममा मलाई बोलाउनु भयो र मेरो पत्रकारिताको जीवनको जुन बाल्यकालदेखि अहिलेसम्मको अनुभव र नेपाली चलचित्र क्षेत्रका हरेक घटनाक्रमलाई समीक्षा गर्दै आफ्नो कुरा राख्नको लागि जुन मौका दिनुभयो र आज गणतन्त्र दिवस, हामी सबै नेपालीले गणतन्त्रलाई आत्मसात गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, यसलाई बलियो बनाऊँ। अब देशमा विकास र समृद्धिको युग अगाडि बढाउँ र 3 करोड नेपाली खुसीका साथ यही देशमा बस्ने गरी अब आर्थिक विकास र आर्थिक क्रान्तिको हामीले सुरुवात गऱ्यौँ र विदेशमा बस्ने सबै नेपालीहरूलाई स्वदेशमै ल्याएर उनीहरूको सिप, क्षमता, दक्षता, अनुभवलाई नेपालको महाविकास निर्माणमा हामीले सहभागी गराउनुपर्छ।
दर्शकवृन्द, अहिले भर्खरै कार्यक्रम पेज 3 मा पत्रकार ऋषि धमला त्यस्तै गरेर उहाँकी जीवनसङ्गिनी एलिजा गौतमसँग गरिएको रमाइलो कुराकानी त हेरिहाल्नुभयो। नेपाली चलचित्र उद्योगसँग भएका उद्योगसँगका सम्पूर्ण कुराहरू जानकारी लिन चाहनुहुन्छ भने तपाईँले इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय सुखद रहोस्।